तपाईँको शुभ नाम?
मेरो नाम रघुवीर थापा हो सर।
रघुवीर थापा। कहाँबाट थाहा पाउनुभयो तालिमको विषयमा?
मैले नगरपालिकाबाट।
नगरपालिकाबाट।
हजुर।
यो ड्राइभिङ्ग तालिम त लिनुभयो, लिएपछि के गर्ने विचार छ?
हजुर। म चाहिँ अब लाइसेन्स निकाल्न सक्यो भने अब विदेश नजाने, 10 वर्ष कतारमा काम गरियो, पैसा केही बचतै भएन। अब नेपालमै धेरै थोरै पैसा कमाएर नेपालमै आफ्नो फ्यामिलीसँगै बसेर गाडी चलाएर होइन, आफूले किनेर हुन्छ कि कसरी हुन्छ, नेपालमै गर्छु भन्ने मेरो सोच लिएर नगरपालिकामा आएको छ।
कस्तो भयो तपाईँको सिकाइ, कस्तो भयो?
एकदम राम्रो हो सर।
राम्रो भएछ?
हजुर।
ल, अनि अरू यस्तै तपाईँ जस्तै हुन्छ नि विदेश बसेका साथीहरू सँगसँगै नेपालमै आएर केही गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो इच्छा चाहना भएको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। त्यस्तो खालको मान्छेहरू धेरै छ होइन, तर प्रायः मान्छेहरू सबैले नगरपालिकामा यस्तो अफर आएको छ भन्ने कुरा थाहा हुँदैन, आफ्नो पैसा हुँदैन, त्यस्तै हो घरमा बस्ने खाने। हजुर। सबैले यस्तो अब यस्तो अफर आएको छ भन्ने कुरा थाहा छैन नि त।
भनेपछि अब चाहिँ विदेश जान जरुरी रहेनछ, नेपालमै सम्भावना छ भन्ने थाहा पाउनुभयो हो?
हजुर, एकदम। हजुर, त्यस्तै सोच लिएर आएको सर, अब हेरौँ।
अब केही गर्न सकिन्छ? ए ल, धन्यवाद है त।
हस्।